हेलो साथीहरू, वेल डेनमार्कको वर्किङ भिसा चाहिँ पोसिबलै नहुने कुरा चाहिँ होइन, but then at the same time इम्पोसिबलै जस्तो पनि छ। वेल यदि तपाईँहरू चाहिँ डेनमार्कमा वर्किङ भिसामा आएर काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले कुन फिल्डमा डेनमार्कमा आएर काम गर्न चाहनुहुन्छ त्यो फिल्डमा चाहिँ तपाईँहरूले चाहिँ वर्क पर्मिट निकाल्न सक्नुपर्ने हुन्छ। अर्थात् त्यो फिल्डका मान्छेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कम्पनी होस्, रेस्टुरेन्ट होस्, होटल होस् अथवा अन्य कुनै फिल्डको मान्छेहरूलाई चाहिँ तपाईँहरूले कन्भिन्स गरेर चाहिँ उनीहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ वर्क पर्मिट दिनको लागि चाहिँ अग्री गराउनु पर्ने हुन्छ। त्यस पछाडि मात्रै तपाईँहरूले चाहिँ डेनमार्कमा वर्किङ भिसामा आएर काम गर्न सक्नुहुन्छ। वेल 2025मा चाहिँ डेनिस गभर्मेन्टले चाहिँ वर्क पर्मिटको लागि चाहिँ नयाँ रुल्स लिएर आएको छ। यदि तपाईँहरूलाई चाहिँ कुनै पनि फिल्डको मान्छेहरूले चाहिँ तपाईँहरूलाई वर्क पर्मिट दिन्छ भने चाहिँ तपाईँहरूको अनुअल स्यालेरी चाहिँ 5,14,000 क्रोनर हुनुपर्ने हुन्छ। यानि कि तपाईँहरूको मन्थली स्यालेरी चाहिँ अराउन्ड 44,000 डेनिस क्रोनर हुनुपर्ने हुन्छ। यो चाहिँ एकदमै हाई स्यालेरी हो र तपाईँहरूलाई चाहिँ यति स्यालेरी चाहिँ तपाईँहरूलाई दिएर चाहिँ तपाईँहरूलाई डेनमार्कमा वर्किङ भिसामा आउनको लागि बाटो खुला भयो भने चाहिँ तपाईँहरूको मन्थली स्यालेरी चाहिँ नेपाली अराउन्ड 6 लाख हुन्छ। वेल भर्खरै एकजना जापानिज सेफ चाहिँ मैले पार्ट टाइम काम गर्ने रेस्टुरेन्टमा चाहिँ ल्याएको छ वर्क पर्मिटमा अथवा वर्किङ भिसामा जापानबाट। 2-4 दिन भयो होला त्यो सेफ चाहिँ आएर रेस्टुरेन्टमा काम गर्न सुरु गरेको। वेल उसलाई ल्याउनुको लागि, त्यो सेफलाई ल्याउन, जापानिज सेफलाई ल्याउनको लागि चाहिँ त्यो रेस्टुरेन्टले चाहिँ एकदमै 1-1.5 वर्ष अगाडिदेखि नै प्रक्रिया चाहिँ सुरु गरिरहेको थियो। लास्ट इयरै आउँछ भन्थ्यो, बट then last year चाहिँ पोसिबल भएन रहेछ र केही दिन अगाडि मात्रै त्यो रेस्टुरेन्टले चाहिँ जापानिज सेफ चाहिँ जापानबाट चाहिँ लिएर आएको छ। सो यसरी चाहिँ वर्क पर्मिटमा चाहिँ अन्य देशबाट डेनमार्कमा आएर चाहिँ वर्किङ भिसामा आएर काम गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ वर्किङ भिसामा डेनमार्कमा आएर काम गर्न पाउनुभयो भने चाहिँ तपाईँहरूको चाहिँ लाइफ चाहिँ सेट पनि हुन्छ र तपाईँहरूको यहाँनिर पिआर पनि बन्छ, तपाईँहरूको पासपोर्ट, तपाईँहरूको राम्रो स्यालेरी पनि हुन्छ र तपाईँहरूको एकदमै राम्रो फ्युचर हुन्छ डेनमार्कमा। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन दिनु थियो। Thank you so much.